एपिसोडमा हामीले क्लास बी र्याङ्क 1 हिरो हेलिस ब्लिजार्ड र सोनिकले सैतामालाई पत्ता लगाउन खोज्दा सैतामा भने घरमा किङसँग गेम खेलेर बसेको देखेका थियौं। अब सिजन 2 एपिसोड 2 को स्टार्टमा हामी फेरि हिरो एसोसिएसन हेडक्वार्टरमा देख्छौं, जहाँ स्टिचले सबै क्रिमिनल्सहरूसँग कुरा गर्दै हुन्छ। यति बेलै ब्लू फायर नाम गरेको हिरोले के यो भनेपछि साँचो हो त, के हामीले अब यी क्रिमिनलसँग मिलेर लड्नुपर्छ भनी सोध्दै एसोसिएसनले आखिर यस्तो डिसिजन कसरी गर्न सक्छ भन्न थाल्छ। तर यो सुनेर स्टिच रिसाउँदै के तिमी बुझ्दैनौ, सारा दुनियाँ खतरामा छ, यसलाई बचाउन हामी सबै मिलेर काम गर्नुपर्छ, किनकि हामीसँग भएको हिरोले मात्र यी खतरा टल्न सकिने छैन। हामी यो काम फ्रीमा गराउँदैनौ, हामी पैसा नै तिर्नेछौ भन्छ। तर कुनै पनि क्रिमिनललाई यो काममा कुनै इन्ट्रेस्ट हुँदैन र उनीहरू एक आपसमै झगडा गर्न थाल्छन्। यही बेला गारो नाम गरेको भिलनले तिमी केवल हाम्रो युज मात्र गर्न चाहन्छौ, किनकि गड लेभलको मोन्स्टरलाई तिमीहरूको हिरोहरूले मार्न सक्दैनन् होइन, र त्यो गड लेभल खतरा खासमा म नै हो भन्छ। अब स्टिचले तिम्रो नाम के हो भनी सोध्छ। यो मान्छेले मेरो नाम गारा हो भन्छ र यो खासमा त्यही सिल्भर फ्याङको भागेको स्टुडेन्ट हुन्छ, जसको बारेमा सिल्भर फ्याङले सिजन 1 मा सैतामा र जेनोसलाई बताएको थियो। अब गारौले यहाँ आएको सबैलाई उसँग लड्न च्यालेन्ज गर्छ, जुन सुनेर स्टिचले उसलाई त्यहाँबाट जान भन्छ। तर गारौले उसको कुरा मान्दैन, जसले गर्दा स्टिचले त्यहाँ भएका तीनवटै ए क्लास हिरोलाई उसलाई यहाँबाट निकाल्न अर्डर दिन्छ। तर यहाँ गारौले तीनजनालाई नै हराइदिन्छ, बल्कि मारि नै दिन्छ। ऊ यहाँ अब यो गरेर स्माइल गर्दै म इन्सानी रूपमा एउटा मोन्स्टर हो भन्छ र यसपछि ऊ माथि हमला गर्ने सबै भिलेन्सलाई पनि एक एक गर्दै मार्दै जान्छ। अब यो देखेर स्टिच डराउँछ र सबै एस क्लास हिरोलाई यो ठाउँमा पठाउ भनेर अर्डर दिन्छ। गारौले यो कुरा सुन्छ र होइन, अहिले भर्खरै एस क्लाससँग लड्ने कुरा अलि गाह्रो हुनेछ, अनि म तिमीलाई छोडिदिन्छु ताकि तिमीले गएर सबैलाई गारो नामको डेभिल यो धरतीमा आयो भनेर बताउनेछौ, बुझ्यौ नि होइन भनेर गारो त्यहाँबाट जान्छ। नेक्स्ट सिनमा हामी ब्लिजार्डलाई आफ्नो दुईवटा बडीगार्डसँग सैतामाको घरतिर जाँदै गरेको देख्छौँ, जहाँ सैतामा चाहिँ आफ्नो घरमा बसेर भिडियो गेम खेल्दै हुन्छ, जुन चाहिँ उसले सुटुक्क किङको घरबाट ल्याएको हुन्छ। जेनोसले यहाँ भाँडा माझ्दै हुन्छ र यही बेला उसले सैतामालाई मास्टर अब मेरो हिरो र्याङ्क बढेर क्लास एसमा 14 र्याङ्कमा आएको छ भनेर बताउँछ। अनि आजकल मोन्स्टर नि टन्नै आउने गर्छन्, तपाईँले पनि तिनीहरूलाई मारे पनि गएर हेडक्वार्टरमा बताउने गर्नुहुन्न, तर त्यही पनि हजुरको र्याङ्क बढ्दैछ, मतलब अरू कसैले हजुरले मोन्स्टरलाई हराएको कुरा बताइदिएका छन्, यस्तै भइराख्यो भने हजुर पनि चाँडै नै फेमस हुनुहुनेछ भन्छ। सैतामा केही नबोलिकन गेम मात्रै खेल्दै हुन्छ। यही बेला जेनोसलाई कोही आइरहेको फिल हुन्छ। उसले कोही अति चाँडै उनीहरूतिर नै आइरहेको फिल गर्छ, तर मनमा नै मान्छेहरू त यति फास्ट आउन सक्दैन, सो के त्यसो भए यो एउटा मोन्स्टर हो त सोध्छ। सैतामा त्यो टाइममा गेम खेल्दै हुन्छ। सो अब जेनोसले उसलाई डिस्टर्ब नगरिकन बाहिर हेर्न जान्छ, जहाँ हामी अब सोनिक त्यहाँ आएको देख्छौँ, जो चाहिँ फेरि सैतामालाई च्यालेन्ज गर्न आएको हुन्छ। अब यो सुनेर जेनोसलाई रिस उठ्छ। सो उसले सोनिकलाई पहिला आफूसँग लड भनेर च्यालेन्ज दिन्छ। यता अब घरमा सैतामाले किङको गेमको सेभ डाटा सबै झुक्किएर उडाइदिएको रियलाइज गर्छ। यही बेला सैतामाको डोरबेल बज्छ, जुन सुनेर सैतामा ढोका खोल्न जान्छ। अब ब्लिजार्डसँग आएको एउटा हिरोले सैतामालाई बाहिर आउन भन्छ र क्लास बीको र्याङ्क 1 हिरो फुबुकी तिमीसँग कुरा गर्न चाहनुहुन्छ भन्छ। सैतामाले बाहिर त कोही सेल्सम्यान आएछन् भनेर ढोका खोल्या हुन्छ, तर फुबुकीले अब आफै म क्लास बीको र्याङ्क 1 हिरो भनेर बताउँछ, तर सैतामालाई उसको बारेमा केही पनि थाहा हुँदैन। यसबाट फुबुकीका बडीगार्ड्सहरूलाई रिस उठ्छ र तिमी क्लास बीमा नयाँ हौ, सो तिमीले पहिला फुबुकीलाई आफ्नो इन्ट्रो दिनुपर्नेछ भन्छन्। अब सैतामाले घरबाट बाहिर निक्लेर अति डेन्जरस रूपमा आफ्नो बारेमा बताउँछ। फुबुकीले यहाँ सबै हिरोजहरू केही न केही ग्रुपमा हुन्छन्, सो सैतामा तिमी पनि कुनै ग्रुप जोइन गर्नुपर्नेछ, नभए तिम्रो दुश्मनले तिमीलाई कहिले पनि माथिल्लो र्याङ्कमा जान दिने छैनन्। सो त्यही भएर फुबुकीले सैतामालाई आफ्नो ग्रुप जोइन गर भन्छी। यो सबै कुरा सुनेर सैतामाको दिमागमा यति पनि केही कुरा छिरिरहेको हुँदैन र पछि यहाँ सैतामाले सो के मैले तिम्रो अफर मनाइ गर्दै भने तिमीले मलाई मेरो र्याङ्क अझै बढाउन दिने छैनौ होइन त, तर त्यसको मलाई चिन्ता छैन किनकि म चाँडै नै क्लास एमा पुगिहाल्छु नि भन्छ। फुबुकी यहाँ हल्का रिसाउन थाल्छ र अन्तिमचोटि सैतामाको डिसिजन सोध्छ, जुन सुनेर सैतामाले फेरि मनाइ गरिदिन्छ। अब फुबुकीलाई रिस उठ्छ, जसले गर्दा उसले आफूसँग आएको हिरो आइल्यासेस र वाइड मंकीलाई सैतामालाई मारिदेऊ भनेर अर्डर दिन्छ। तर यहाँ सैतामाले एक पञ्च हानेरै दुईटालाई उछिटाइदिन्छ। अब यो देखेर फुबुकी दङ्ग पर्छ र अब आफै सैतामासँग लड्न तयार हुन्छ। फुबुकीसँग पनि टेलिकाइनेसिसको पावर हुन्छ, जसले गर्दा त्यहाँ एउटा ठूलो तुफान आउन थाल्छ, जुन तुफानमा सैतामा उड्छ। फुबुकी अब मनमा नै यो देखेर खुसी हुन्छ, तर उसले यहाँ अब सैतामालाई आफ्नो पछाडि आएको रियलाइज गर्छ र अब पछाडि फर्किँदा सैतामा रिसाउँदै उसलाई यहाँ यो दुनियाँमा निकै पावरफुल भिलेनहरू छन्, तर त्यही पनि तिमी आफ्नो पावर्स यहाँ वेस्ट गर्दैछौ, सो तिमीलाई हिरो भन्ने कुनै पनि हक छैन, आफैलाई टपमा राखिरहेर के फाइदा हुन्छ र भन्दै गाली गर्छ। अब यो सबै सुनेर फुबुकी फ्रस्ट्रेट हुन्छ र झन रिसाउँछ र अब सैतामा माथि अझै हमला गर्छ, तर सैतामालाई केही मतलब लाग्दैन। अब सैतामा माथि उसले फेरि तलवारले अट्याक गर्न थाल्छ, तर यही बेला सैतामाले जेनोस र सोनिक लड्दै गरेको एउटा झलक आफ्नो आँखा अगाडि देख्छ र अब यहाँ एउटा ठूलो धमाका पनि हुन्छ। हामी देख्छौँ कि सैतामाको ठ्याक्कै पछाडि भएको भएर फुबुकीको ज्यान बचेको हुन्छ। अब सैतामाको अगाडि यहाँ जेनोस आउँछ र म हाम्रो यो फाइट अलि पर गर्न चाहन्थे, तर त्यही पनि सोनिक मास्टरको घर अगाडि आएर छाड्यो भन्छ। अब फुबुकीले जेनोसलाई हेर्दै यो त क्लास एसको जेनोस हो, तर ऊ यहाँ के गर्दैछ सोची।
जेनोसले सैतामालाई हेर्दै हजुरको घर अगाडि धेरै नै दुलो भएको छ मास्टर भन्छ। फुबुकीले अब सैतामालाई आखिर तिमीले जेनोसलाई कसरी चिन्छौ भनेर प्रश्न गर्छ। जेनोसले आफै म मास्टर सैतामाको स्टुडेन्ट हो भनेर बताउँछ। अब जेनोसले त्यो केटी class B rank 1 hero Hellis Blizzard हो भनेर चिन्छ र ऊ पक्कै पनि सैतामालाई आफ्नो नयाँ टार्गेट बनाउन आइयो सोध्छ। सैतामाले जेनोसलाई जेनोस मैले भर्खरै सोनिकलाई देखेको थिएँ, यहाँ के चल्दैछ भन्छ। जेनोसले यहाँ अब केही बताउन अगाडि नै सोनिकले ऊमाथि फेरि अट्याक गरिदिन्छ। सोनिकले अब सैतामालाई हेर्दै ध्यानसँग हेर सैतामा, म तिम्रो स्टुडेन्टलाई कसरी मारिदिन्छु भन्छ। जेनोसले पनि आफ्नो पावर बढाउँदै सैतामालाई हजुरलाई यो स्टकरको अनुवाद फेरि हेर्नु पर्ने छैन मास्टर, म यसलाई आज यहीँ खतम गरिदिन्छु भन्छ। अब दुईजनाको बीचमा बब्बाल फाइट सुरु हुन्छ, जसमा अब अन्तिमसम्म पुग्दा जेनोस हार्न थाल्छ। सैतामाले जेनोस पहिला भन्दा निकै स्ट्रङ र फास्ट भइसकेको देख्छ र सायद उसले आफ्नो बडीमा नयाँ पार्ट्सहरू लगायो जस्तो छ सोच्छ। अब लडाईँको बीचमा हामीले जेनोसले सोनिकको कपालको टुप्पो नै काटिदिएको देख्छौँ, जसले गर्दा सोनिक झन बढी रिसाउँछ र अन्त्यमा सोनिकले फोर फोल्ड फिन्ड्रल नामको अट्याक गर्छ, जसमा ऊ यति चाँडो मुभ गर्दै थियो कि त्यहाँ एकैचोटिमा चारवटा सोनिक नजर आउँदै थिए। जेनोसले यो हेरेर कन्फ्युज हुन्छ र आखिर असली सोनिक कुन हो बुझिरहेको हुँदैन। अब त्यही भएर सोनिकलाई खतम गर्न उसले त्यहाँ सारा इलाकालाई खतम गर्ने डिसाइड गर्छ र पावरफुल ब्लास्ट गर्न थाल्छ। तर यही बेला ऊ त्यही जमिनमा बस्छ। अब यो देखेर सोनिकले सैतामाले पक्कै उसलाई रोक्यो होला भन्ने बुझ्छ र जेनोसको ज्यान बच्यो सोच्छ। यही बेला सैतामाले जेनोस रुक, म आफ्नो र छिमेकीको घर तिमीले गर्ने धमाकामा उडाउन चाहन्न, सो अब तिमी रुक, अनि तिम्रो यो नयाँ पार्ट्सहरू यस्ता गल्लीको फाइटको लागि होइन, त्यही पनि यो मेरो लडाई हो, सो यसलाई म नै खतम गरिदिन्छु भन्छ। अब यो सुनेर सोनिक खुसी हुन्छ र अब झन् 10 फोल्ड फेन्ड्रल अट्याक सैतामा माथि गर्न सुरु गर्छ, जसमा उसको 10वटा सोनिक नजर आउँदै थियो। अब यो देखेर सैतामाले नि आफ्नो killer move serious side jumps लगाउन थाल्छ, जसमा सबैले सैतामाको 100वटा क्लोन देख्न सकिरहेका थिए। अब सोनिक, फुबुकी र जेनोस तीनजना नै यो देखेर सक हुन्छन् र अब यो देखेर सोनिक त्यहीँ ढल्छ र ऊ फेरि सैतामासँग हार्छ। फुबुकीले यो सबै हेर्दै हुन्छ र सैतामा कोही नर्मल मान्छे होइन भन्ने बुझ्छ। फुबुकीले अब सोध्छ कि म नम्बर 1 बन्न जन्मेकी थिएँ, तर एउटा केटीले गर्दा म सेकेन्ड नम्बरमै रहेँ र त्यो केटी अरू कोही नभइकन उसको ठुली दिदी क्लास एस ऱ्याङ्क 2 हिरो तात्सुमाकी हुन्छ। अब फुबुकीले यो सबै कुरा सैतामा र जेनोसलाई बताउँछ र यिनीहरू सैतामाको घरमा आइसकेका हुन्छन्। फुबुकीले म आफ्नो दिदीले गर्दा कहिले पनि नम्बर 1 हुन सकिनँ, सो म त्यही भएर क्लास बीमा ऱ्याङ्क 1 बनेर मात्रै बसेकी छु भन्छ। जेनोसले त्यसो भए तिमी क्लास ए को नम्बर 1 किन बन्दिनौ त भनेर भन्छ। अब फुबुकीले त्यहाँ पहिल्यैबाट नै टप 5 हिरो छन्, सबैभन्दा माथि नम्बर 1मा अमाई मार्क्स छ, आजसम्म कसैले नै उसलाई हराएर क्लास ए को ऱ्याङ्क 1मा पुग्न सकेका छैनन् भन्छ। अब यही बेला सिन सिफ्ट हुन्छ र हामी अमाई मार्क्सलाई देख्छौँ, जो चाहिँ एउटा कलेजमा आएको मोन्स्टरको अगाडि उभिएको हुन्छ। यो मोन्स्टर एक्चुअलमा एउटा मान्छे हुन्छ, जसमा एउटा ल्याबमा एक्सपेरिमेन्ट भएको कारणले गर्दा ऊ यस्तो बनेको हुन्छ र अब ऊ ल्याबबाट भागेर मान्छेलाई मार्न आएको छ। अमाई मार्क्सले यो मोन्स्टरलाई समाउने मात्र अर्डर पाएको थियो, तर अमाई मार्क्सले फेरि पनि आफ्नै मनमानी गर्दै यो मोन्स्टरलाई यहीँ मारिदिन्छ। बाँकी चारवटा क्लास ए हिरोजहरू चाहिँ क्लास एस हिरो एटोमिक समुराईकै स्टुडेन्ट थिए। सो त्यही भएर फुबुकीले क्लास बीमै बसेर आफ्नो ग्रुप बनाएकी हुन्छ र यसमा स्ट्रङ मान्छेहरूलाई मात्र राख्छ। फुबुकीले अब खासमा मलाई सैतामामा त्यति इन्ट्रेस्ट थिएन, म त केवल तिमीलाई हाम्रो साइडतिर गर्न मात्र आएकी थिएँ भन्छ। अब यही बेला यो घरको डोरबेल बज्छ र यहाँ जेनोसले ढोका खोल्न जान्छ। जति बेला जेनोसले किङ सैतामासँग भेट्न आएको देख्छ। किङ हल्का रिसाए जस्तो गरेर सैतामासँग आउँछ र सैतामा मलाई थाहा छ मेरो गेम तिमीले लिएका छौ होइन, म तिमीसँग त्यति रिसाएको छैन, तर चुपचाप मलाई त्यो गेम फर्काइदेऊ भन्छ। यो सुनेर सैतामा अलि टेन्सनमा आउँछ र सरी है, मैले गल्तीले तिम्रो गेमको सबै सेभ डाटा उडाइदिएको छु भन्छ। किङले उसको भिडियो गेमको बटनहरू पनि सैतामाले गेम खेलेको खेलै गरेर तोडिदिएको देख्छ। सो अब किङले रुन लागेको जस्तो फेस गराउँछ। यो सबै देखेर फुबुकी अझै सक्ड हुन्छ, किनकि दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट मेन किङ चाहिँ आफै सैतामासँग आएर यस्तो कुरा गर्दैछ। यिनीहरूलाई हेर्दा त यिनीहरू दुईजना जुट्टी साथी जस्तो देखिँदै हुन्छन्। फुबुकीलाई यो कुरा विश्वास नै लागिरहेको थिएन कि दुईवटा यस क्लास हिरो सैतामा जस्तो क्लास बी हिरोको साथी कसरी भए। यही अर्कोतिर जेनोसले मनमा नै सैतामा मास्टरले कोहीसँग नै टिम बनाउनु हुँदैन र न त उहाँलाई कसैको जरुरत छ, उहाँलाई त आफ्नो ऱ्याङ्कबाट नि केही फरक पर्दैन, तर त्यही पनि स्ट्रङ मान्छेहरू उहाँतिर अट्र्याक्ट हुने गर्छन्, किनकि सैतामा मास्टर आफै नै निकै स्ट्रङ हुनुहुन्छ र फुबुकी जसले सैतामा मास्टरलाई आफ्नो टिममा हाल्न आएकी थिए ऊ आफै पनि अब सैतामाको टिममा हुन चाहन्छ। अब यता हिरो एसोसिएसन मिटिङमा यिनीहरूले जेनोसको हिरो नाम चाहिँ डेमोन साइबर राखिदिन्छन् भने सैतामाको चाहिँ क्याप्ड बाल्डी यानि टक्लु बलवान। र अब यही कुरा देखाउँदै यो एपिसोड यही नै इन्ड हुन्छ। सो साथीहरू, I hope हजुरहरूलाई यो भिडियो पक्कै मन पर्यो होला। भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर पक्कै गरिदिनु होला। नेक्स्ट भिडियोसँग म चाँडै नै भेटौँला। त्यति बेलासम्मको लागि take care and see you soon.